पुर पौरखका भाषा र संस्कृति
खेलकुद र साहित्य
स्वदेश र विदेश
आयो, आयो, आयो।
आयो,
Old is gold be, old is gold be, old is gold be, old is gold be.
Old is gold B.
विगत 4 वर्षदेखि निरन्तर रूपमा रहेर भुटानी शरणार्थी शिविर पथरी शनिसरे र बेलडाङ्गीमा रहेका सासाना बालबालिकाहरूलाई शिक्षाको ज्योति छर्दै आएको कुरो तपाईहरूलाई अवगतै छ। सन् 2020 सालदेखि शिक्षा, स्वास्थ्य, पोषण र राहतको जस्ता कार्यक्रम जीबीओले सहयोग गर्दै आइरहेको छ र यो संस्था 9 देशहरूमा रहेको छ। Canada, Denmark, Nepal, Norway, Netherland, New Zealand, United Kingdom र युनाइटेड स्टेट, जहाँ जहाँ हाम्रा भुटानी समाज, भुटानी व्यक्तित्वहरू एसिमिलेट हुनुभएको छ, जहाँ जहाँ उहाँहरू पुनर्वास हुनुभएको छ, त्यहाँ जीबीओको शाखा रहेको छ। र आज के भइरहेको छ त यहाँ? र जीबीओको परियोजना प्रस्तुति हुनेछ, जीबीओको प्रोजेक्ट प्रेजेन्टेसन गर्नुहुनेछ र जीबीओ वार्षिक रिपोर्टिङ, जीबीओले के के गरिरहेको छ त, जीबीओले विभिन्न राज्यबाट, विभिन्न ठाउँबाट रकम सङ्कलन गरेर अहिलेसम्म जीबीओले के गरिरहेको छ, कहाँ कहाँ खर्च गरिरहेको छ, कति कति रकम रहेको छ, कहाँ गएको छ, सम्पूर्ण विवरण लिएर आउनेछौँ। र यसो भन्दै अब हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। र आज मिति अगस्त महिनाको 31 तारिक शनिबार रेनर्सबर्ग ओहायोमा भइरहेको ग्लोबल भुटानिस अर्गनाइजेसन जीबीओको फोर्थ एनुअल कन्भेन्सन, चौथो वार्षिक सम्मेलन।
DB Rai, Project Head and Executive Chairman.
अतिथिहरू, वरिष्ठ अतिथि, प्रमुख अतिथि, community leaders, business entrepreneur, GBO project sponsor, donor र कलाकार सम्पूर्णलाई जीबीओको यो फोर्थ एनुअल कन्भेन्सनमा म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र कार्यक्रम यहाँ अघि बढ्दै गइरहेको यहाँहरूले थाहै नै छ र विशेष गरी ग्लोबल भुटानिस अर्गनाइजेसनले विगत 4 वर्षदेखि शिक्षा, स्वास्थ्य र nutrition, disaster relief, bereavement assistance लगायतका मानवीय सेवाहरू लिएर चाहिँ नेपालको झापा र मोरङमा हामीले हाम्रो सेवा अघि बढाइरहेका छौँ। र यहाँहरूले म यो जीबीओको वार्षिक प्रतिवेदन र एनुअल रिपोर्टिङ र अब आउने कार्यक्रमहरू जीबीओको के के छ भन्ने विषयमा चाहिँ यहाँहरूलाई चाहिँ म एउटा प्रोजेक्ट प्रेजेन्टेसन गरेर स्लाइड सो मार्फत, पावर पोइन्ट मार्फत यहाँहरूलाई चाहिँ एउटा डाटा सेयर गर्नेछु। र यो पक्कै पनि यहाँले चाहिँ यो राम्रोसँगले चाहिँ यसलाई चाहिँ अध्ययन गरिदिन सक्नुहुन्छ होला भन्ने मैले महसुस गरेको छु। यहाँ सुरुमा मैले सबै यहाँहरूलाई चाहिँ welcome गर्न चाहेँ र मेरो थोरै आफ्नै परिचय त्यहाँ राखेको छु, सायद तपाईँहरूले हेरिसक्नु भएको छ होला। ग्लोबल भुटानिस अर्गनाइजेसन जीबीओ अर्थात् विश्व भुटानी सङ्गठन, हामी विभिन्न 9वटा देशमा पुनर्वास पछाडि जुन भुटानबाट चाहिँ हामी लखेटिएर चाहिँ त्यस देशको चाहिँ एउटा निरङ्कुश शासनको एउटा इभिक्सनमा परेर हामी अर्ली नाइन्टिजमा चाहिँ शरणार्थी क्याम्प झापा र मोरङमा चाहिँ हामी विगत लामो समय त्यहाँ जीवन बिताउनु पर्यो। त्यस पछाडि रिफ्युजी रिसेटलमेन्ट प्रोग्रामबाट हामी विभिन्न देशहरूमा 8वटा देशमा चाहिँ पुनर्वास हुने ठुलो अवसर मिलेको थियो र त्यो डायस्पोरिक कम्युनिटीलाई हामीले मानवीय एउटा सर्भिसको रूपमा, एउटा च्यारिटेबल प्लेटफर्मको रूपमा चाहिँ कसरी कनेक्ट गर्नु सकिन्छ भन्ने हिसाबमा हामीले यो जीबीओ ग्लोबल भुटानिस अर्गनाइजेसन हामीले एउटा स्थापित गऱ्यौँ। यो भुटानी डायस्पोरिक कम्युनिटीको एउटा साझा प्लेटफर्म हो र अहिले हामीले देख्दैछौँ, हामीसँग यस कार्यक्रममा जीबीओसँग 9वटा देश कोलाबोरेसन रूपमा चाहिँ सहकार्य रूपमा हामीले काम गरिरहेको छौँ र Australia, Canada, Denmark, Nepal host country, नेदरल्यान्ड, न्युजिल्यान्ड, नर्वे, युके र युएसए। र यसमा हामीले यो सम्पूर्ण देशहरूमा नि एउटा सानो एउटा म्यानेजमेन्ट टिम, एक्जिक्युटिभ टिम बनाएर त्यस क्षेत्रबाट, त्यस समुदायबाट सानो सानो सहयोगहरू लिएर हामीले झापा र मोरङको शरणार्थी क्याम्पहरूमा सहयोगहरू बढिरहेको छौँ। र त्यसरी नै यो पहिलोचोटि ग्लोबल बुद्धिस्ट अर्गनाइजेसन जिबिओ 2020मा अगस्त 12 तारिक युनाइटेड स्टेटमा फर्मल रूपमा चाहिँ यो आधिकारिक रूपमा दर्ता भएको थियो। र हामीले 2020को डिसेम्बरमै नै यसको आइआरएसबाट चाहिँ 501(c)(3) tax exempted status पनि हामीले प्राप्त गरेको थियौँ। र त्यस पश्चात हामीले चाहिँ जिबिओले मानवीय सेवाहरू अघि बढाउँदै गइरहेको म यहाँहरूलाई जानकारी गर्न चाहन्छु। र जिबिओको मिसन भिजन पक्कै पनि यहाँहरू धेरैले थाहा पाएकै छ र यसको कार्यक्रमले नै प्रस्तुत गरिरहेको छ। र विशेष गरी विस्थापित जन समुदायलाई लक्षित गरेर र प्रारम्भिक एउटा रिलिफ इनिसिएटिभको काम कसरी गर्नु सकिन्छ र दीर्घकालीन रूपमा त्यसलाई समाधान गर्ने, कसरी मानव विकासको लागि शिक्षा, स्वास्थ्य लगायतको क्षेत्रमा उद्धार गर्न सकिन्छ, यसलाई अघि बढाउन सकिन्छ भन्ने विशाल योजना लिएर जिबिओ अघि बढिरहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। त्यसै गरेर जिबिओको अहिले वर्तमान करेन्ट प्रोजेक्टहरू यहाँलाई म सरसर्ती स्लाइड सोमा देखाउन चाहन्छु। र पहिलो हो हाम्रो अर्ली चाइल्डहुड एजुकेसन प्रोग्राम अर्थात् प्रारम्भिक बाल शिक्षा कार्यक्रम। जब नानीहरू चाहिँ 2 वर्षदेखि नै बोल्नु थाल्छ नानीहरू, त्यहाँदेखि पहिलो शिक्षा घरबाटै सुरु हुन्छ। र यो पहिलो अर्ली एजुकेसन प्रारम्भिक बाल शिक्षा हामीले नि कसरी चाहिँ क्याम्पमा रहने नानीहरूलाई दिन सकिन्छ भन्ने हिसाबमा र उहाँहरूको त्यो एज अनुसार एजुकेसनको यसलाई डेभलपमेन्ट गर्दै विकास गर्दै लाने हिसाबले र यो अर्ली चाइल्डहुड एजुकेसन प्रोग्राम हामीले विगत 4 वर्षदेखि सञ्चालन गरिरहेका छौँ। यसमा झापा र मोरङ र त्यसमा शरणार्थी प्रभावित क्षेत्रहरूको विपन्न वर्गको नानीहरूले पनि यता फ्री एजुकेसन रूपमा हामीले अघि बढिरहेको जानकारी गराउँछौँ। त्यसै गरेर चिल्ड्रेन न्युट्रिसन, बच्चाहरूलाई चाहिँ जब बढ्दै जाँदाखेरि न्युट्रिसनको अति आवश्यक पर्छ। त्यसले गर्दा त्यसलाई ध्यानमा राखेर चाहिँ हामीले न्युट्रिसन प्रोग्राम र स्कुलमै चाहिँ एउटा राम्रोसँगले उहाँहरूलाई चाहिँ लन्चको व्यवस्था गरियो भने बच्चाहरू घरबाट भोके खाली पेटै आउँदाखेरि पनि स्कुलमा त्यो खाने सुविधा हुँदाखेरि उहाँहरूले चाहिँ पठन पाठनमा टिचिङ लर्निङ प्रोसेसमा बच्चाहरूको चाहिँ रुचि भएको हुँदाखेरि यो कार्यक्रम एकदमै इफेक्टिभ रूपमा अघि बढेको म यहाँलाई जानकारी चाहन्छु। र यसमा जति पनि दाताहरू हुन्छ, तपाईँहरू यदि जिबिओको न्युट्रिसन पार्टनर अथवा फुड पार्टनर रूपमा सहयोग गर्न चाहन्छु भने यहाँले जिबिओलाई सहयोग गर्न सक्नुहुन्छ, जसले गर्दा हामी क्याम्पको मसिनो नानीहरूलाई अझ यसलाई कार्यक्रम अघि बढाउँदै हामीले यो न्युट्रिसन प्रोग्राम अघि बढाउन हामी सक्नेछौँ। त्यस्तै गरेर हेल्थ केयर सर्भिस, विशेष गरी अहिले जिबिओ नेपालमा प्ले रोलमा अथवा प्ले रोलमा चाहिँ हाम्रो स्टाफहरू जम्मा 26 जना छ र एम्प्लोइको दायित्व के हुन्छ भने उसको स्टाफहरूलाई चाहिँ हेल्थ इन्सुरेन्सको व्यवस्था गर्नुपर्छ र प्रोटेक्ट गर्नुपर्छ र ताकि बिरामी भएको अवस्थामा त्यो परिवारले सजिलै सेवा पाओस्, उपचार पाओस् भन्ने हिसाबले हामीले स्टाफहरूको चाहिँ health care insurance program Nepal सरकारबाट हामीले गराएका छौँ। सँगसँगै क्याम्पमा भोलिन्टियरहरू, हाम्रो सब सेवाहरू एसएमसीका साथीहरू, सिएमसीका साथी जुन भोलिन्टियर जुन कुनै एउटा इन्सेन्टिभ बिनै काम गरेको छ, उहाँहरूलाई पनि हामीले हेल्थ इन्सुरेन्सको व्यवस्था गरेको छौँ। त्यस्तै गरेर हाम्रो बच्चाहरू जसको प्यारेन्ट छैन, भल्नरेबल भयो, फस्टर चाइल्ड भयो, जसको हेर्ने कोही पनि छैन भने त्यो नानीहरूको पनि हामीले चाहिँ इन्सुरेन्स व्यवस्था गरेको छौँ। र भविष्यमा हामीले जति पनि यो एजुकेसन प्रोग्राममा चाहिँ इन्भल्भ भएको विद्यार्थीहरू हुन्छ, सबै विद्यार्थीलाई चाहिँ हेल्थ इन्सुरेन्स गर्ने योजना छ र त्यो म जानकारी गराउन चाहन्छु। त्यसै गरेर डिजास्टर रिलिफ एकदमै यो कहिले पनि यस्तो नहोस् भन्ने लाग्छ हामीलाई, तर हाम्रो शिविर क्याम्पमा लगभग लगभग 30 वर्षको अन्तरालमा धेरैचोटि चाहिँ आगो लागेर धनजनको क्षति भएको यहाँलाई थाहा छ। त्यसले गर्दा जब जिबिओले यो प्रोग्राम अघि बढाउँदै गर्दा करिब करिब 6 चोटि चाहिँ बेलडाङ्गी र पथरीमा आगो लागेको अवस्था छ र एकजना देशमान राईजी ती जलेर मृत्यु पनि भएको थियो त्यतिखेर। र त्यो जटिल अवस्थालाई सम्झेर हामीले यो प्रोग्राम पनि डिजास्टर रिलिफ पनि गर्नुपर्छ भन्ने हिसाबमा यो वान टाइम सपोर्टको रूपमा जतिखेर चाहिँ आपद पर्छ त्यतिखेर एउटा सपोर्ट तुरुन्तै रिलिज गर्ने भन्ने हिसाबमा हामीले त्यो एउटा सानो कोष खडा गरेका छौँ। र यस कोषमा पनि तपाईँहरूले एकदम खुलेर सहयोग गर्न सक्नुहुन्छ डिजास्टर रिलिफ प्रोग्रामको लागि पनि। त्यस्तै गरेर बेरोमेन्ट एसिस्टेन्स प्रोग्राम, जब हामी विभिन्न कारणले गर्दाखेरि चाहिँ मृत्यु हुन्छ, छोडेर जानुपर्ने अवस्था र फ्यामिलीको त्यो अवस्थामा चाहिँ कसैको चाहिँ अब आफ्नो अर्निङले रोकिएको अवस्था, हरेक कुरा अवस्था पनि क्याम्पमा हामीले केस हेरेर वान टाइम फ्युनरल एसिस्टेन्स सहयोग गरिरहेका छौँ। र यो हाम्रो मानवीय सहयोग हो। भलै जिबिओले एजुकेसन गरिरहेको थियो, किन अरूतिर हात हाल्यो भन्ने हुन्छ होला, तर पनि यो मानवीय रूपमा चाहिँ हामीलाई त्यो दुःख परेको अवस्थामा चाहिँ कम्तीमा एउटा मलम लाउने काम गर्नु पायो भने त्यहाँको बासीले चाहिँ एउटा राहत महसुस गर्छ भन्ने हिसाबमा हामीले यो प्रोग्राम गरेको। यो वान टाइम सपोर्ट हुन्छ, जसलाई पर्छ त्यतिखेर हामी सहयोग गर्छौँ। र यो अर्ली चाइल्डहुड एजुकेसन प्रोग्राम यो अपरेटिङ साइज चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ यो पथरी शनिश्चरी मोरङ नेपाल र बेलडाङ्गी दमक झापामा चाहिँ यो कार्यरत छ। यसमा तपाईँले देखिरहनु भएको छ इसिटिसी बेलडाङ्गी, यो हाम्रो डायस्पोरिक कमिटीबाट पहिलोचोटि 2020मा यो प्रोग्राम सुरु हुँदै गर्दा डिस्का डाक्टर हेमन्त लामा नक्षत्र फाउन्डेसन उहाँको टिमहरूले चाहिँ बेलडाङ्गीमा स्कुलको कन्स्ट्रक्सनको सहयोग गर्नुभएको थियो भने जिबिओले 2020बाट नै operating cost, specially operating cost स्टाफहरूको salary र स्कुल सञ्चालनमा लाग्ने जति पनि आवश्यक पर्छ त्यो कुराहरूलाई गर्दै आएको थियौँ।
I'm coming out, okay?
र त्यो इसिटिसी बेलडाङ्गी भवन बनिसकेको छ र त्यहाँ अहिले हाम्रो 8वटा सेक्सन रन भइरहेको अवस्था। र तल्लो हेर्नुभयो भने श्री बाटिका बाल विकास केन्द्र, यो चाहिँ हामीले स्थानीय सरकार पथरी नगरपालिकामा दर्ता गरेर यो प्राइभेट स्कुलको रूपमा अथवा सेमी गभर्मेन्टको रूपमा चाहिँ यो अगाडि छ। यो बाल विकास केन्द्र हो। यसमा हाम्रो प्ले ग्रुप, नर्सरी, युकेजी, एलकेजीको बच्चाहरू अध्ययन छ र 4वटा सेक्सन छ। र अहिले हामीले 7वटा चाहिँ कक्षाहरू बनाइसकेका छौँ। त्यसमा एउटामा किचन प्रयोग गरिरहेका छौँ भने एउटा अफिस र बाँकी 5वटामा क्लासरुम गरिरहेका छौँ। र हामीले नेपाल सरकारसँग समन्वय गरेर कम्तीमा क्लास 5सम्म क्याम्पभित्रै चाहिँ हामीले क्लास सञ्चालन गरौँ भन्ने हिसाबमा अनुरोध गरिरहेका छौँ स्थानीय सरकारलाई। र यो आउने डिसेम्बर अथवा मङ्सिरसम्ममा चाहिँ त्यो केही निवेदन गरिसके पछाडि त्यो स्वीकृति प्राप्त हुन्छ होला भन्दै हामीले एभ्री इयर क्लास अपडेट गर्दै जानेछौँ। र यसमा पनि तपाईँ हामी सबैले सहयोग गरेको खण्डमा हामीले हाम्रो नानीहरूलाई क्याम्पभित्रै आफ्नै होमली इन्भाइरोमेन्टमा एकदम राम्रोसँगले शिक्षा दिन सक्छौँ भन्ने हामीले विश्वास गरेर यो योजना अघि बढिसकेको छौँ। र पूर्वाधारको रूपमा हामी करिब करिब राम्रो गरिसकेको छौँ र अझै हाम्रो भावी योजनाहरू पनि अरू कक्षाहरू अरू कुराहरू थप्दै जाने योजना छ। र अब्जेक्टिभ्स र प्लानिङ कुराहरू गर्दै गर्दा यो इसिडिसी एजुकेसन चाहिँ अति आवश्यक एजुकेसन हो। यदि हामीले हाम्रो नानीहरूलाई प्री एजुकेसन नगरेको अवस्थामा डाइरेक्ट 6 वर्ष पुगेर स्कुल पठाइदियो भने त्यो नानीले के गर्नु सक्छ त? त्यसले गर्दा कम्तीमा 3 वर्षदेखि नै त्यो नानीलाई चाहिँ पढाउँदै लग्यो भने उसको लेभल अनुसार, एज अनुसार एजुकेसन दिँदै जाने हुँदाखेरि सहज हुन्छ। र एउटा होलिस्टिक तरिकाले भिजुअल लर्निङको कारणले भिजुअल लर्निङ गरेर चाहिँ एकदमै यसलाई कम्युनिटीलाई इन्भल्भ गरेर हामीले यो इसिडिसीलाई अघि बढाइरहेको छौँ। र अहिलेसम्म दुइटै क्याम्पमा चाहिँ सफलता रूपमा 4 वर्ष बिते यो कम्प्लिट भएको म जानकारी गराउँछु। र अझै योभन्दा अझै रोचक कार्यक्रम अघि बढ्दै जान्छ भन्ने मैले यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र यो कार्यक्रममा अर्ली चाइल्डहुड एजुकेसन प्रोग्राममा अथवा प्रारम्भिक बाल शिक्षा कार्यक्रममा कति विद्यार्थीहरू चाहिँ अध्ययनरत छ अथवा कति सेवा लिइरहेछ भन्ने पक्कै पनि यहाँले जिज्ञासा होला। यो डाटा मैले अहिले भर्खरकै डाटाहरू सेयर गरिरहेको छु। र बेलडाङ्गीमा हाम्रो अहिले 209 जना प्लस, त्योभन्दा पहिला 2 वर्ष कार्यक्रममा त 222 अझै माथि पनि थियो। त्यसै गरेर पथरी शनिश्चरीमा 100 जना र पथरीमा 4वटा सेक्सन छ भने बेलडाङ्गीमा अहिले चाहिँ 7वटा भएको छ र 11वटा सेक्सन अहिले रन भइरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र त्यसरी नै अब यो इम्प्लिमेन्टको कुरामा चाहिँ के छ भन्दाखेरि हामीले स्कुल व्यवस्थापन समितिको पनि निर्माण गरेका छौँ। पथरी शनिश्चरी श्री बाटिका बाल विकास केन्द्रको स्कुल व्यवस्थापन छ, त्यस्तै गरेर बेलडाङ्गीको पनि स्कुल समिति छ। र हामीले विशेष गरी सानो नानीहरूलाई धेरै सहयोगको आवश्यक पर्ने हुँदाखेरि 2जना सहयोगी फेसिलिटेटर दिएका छौँ भने क्लास 1 र युकेजीलाई एकजनाले गरेको हुन्छ। र तपाईँले हेर्नुभयो भने बेलडाङ्गीमा 17जना स्टाफ छ भने पथरीमा 8जना, टोटल इन्टायर अहिले यो अपरेटिङ कस्ट लगायत teaching learning office supply every सबै तपाईँ हामीले नै सहयोग गरेर, जिबिओ एउटा माध्यम मात्रै हो, सबै डायस्पोरिक कम्युनिटीले नै सहयोग गरेर यो प्रोग्राम अघि बढिरहेको म जानकारी गराउन चाहन्छु। र अब यहाँ केही मैले स्टाफहरूको डाटा पनि सेयर गरिरहेको छु। त्यसमा बेलडाङ्गीमा कार्यरतहरू हेर्नुभयो भने मणिराज सर हुन्छ, विगत लामो समयदेखि शिक्षण क्षेत्रमा हुन्छ, उहाँको इन्चार्जसिपमा प्रोग्राम रन भइरहेको छ सफलतापूर्वक। त्यसै गरेर जिबिओको प्रोजेक्ट म्यानेजर हुन्छ पूर्ण गुरुङ, उहाँले झापा र मोरङ म्यानेज गर्नुहुन्छ। त्यसै गरेर टिका मिस हुनुहुन्छ पथरीमा प्रोजेक्ट कोअर्डिनेटर रूपमा। त्यस्तै गरेर लक्ष्मीनारायण हेल्थ कोअर्डिनेटर रूपमा आम्डा हस्पिटल कार्यरत छ। र हामीले आम्डाले बुद्धिस्ट रिफ्युजीको लागि धेरै ठुलो सहयोग गरेकोले गर्दा उहाँहरूले पनि एकजना स्टाफको हामीले उहाँहरूसँग एउटा अन्डरस्ट्यान्डिङमा त्यहाँ कार्यरत छ। त्यहाँ जसको इन्सुरेन्स छैन उहाँलाई चाहिँ 20% सुविधा दिने, 20% डिस्काउन्ट दिने हिसाबमा चाहिँ एकजना सहयोगी रूपमा हामीले चाहिँ लक्ष्मीनारायण नेउपानेलाई दमक आम्डामा चाहिँ हामीले गरेका छौँ। त्यसको स्यालेरीको व्यवस्था जिबिओले गरेको छ, भन्नु मतलब तपाईँ हामीले पनि गरिरहेको छौँ भन्ने जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर अर्को यहाँ पथरीमा हाम्रो 8जना छ, एउटा यसको स्लाइड नम्बर 8 चाहिँ यहाँ छोपिएको छ, म तपाईँलाई भन्न चाहन्छु। त्यसले गर्दा Tika Devi Adhikari project coordinator, Amrita Nepal in charge, Babi Rai, Sinchana Gurung, Kumar Krishna Rai, Ranjit Rai, Subhaji Bamjo, Sita Nepal. अब सीता नेपाल चाहिँ अहिले भर्खरै हामीले अस्ति मेबाट सुरु गरेको र सीता नेपाललाई हाम्रो देवेन्द्र सरको सक्रियमा क्यारिटास नेपालले इन्सेन्टिभ स्यालेरीको व्यवस्था गरेको छ र अहिले पनि यो प्रोजेक्टमा जिबिओलाई एकदमै हातेमालो गरेर सकेको सहयोग गर्नुहुन्छ र सरलाई विशेष धन्यवाद दिन चाहन्छु म यो प्रोग्रामलाई कन्टिन्यू गरिरहेको अवस्थामा पनि। नेक्स्ट। र यो उहाँहरूको केही मैले सेयर गरिरहेको छु उहाँहरूको प्रोफाइल, जिबिओ बेलडाङ्गी टिम। अब सबैको नाम पढेर सुन्दाखेरि अलिक टाइम लाग्छ र सायद यो तपाईँहरूले आफ्नै साथी आफ्नै मित्र क्याम्पमै छ, उहाँहरू लामो समय चाहिँ शिक्षक पेसालाई अँगालेर आएको र उहाँहरूले कम्तीमा क्याम्पभित्रै बसेर हाम्रो नानीहरूलाई चाहिँ एउटा इन्सेन्टिभ लिएर चाहिँ आफ्नो सानो चुल्हा बालेर सहयोग गरिरहेको छ। उहाँ टिचर कहिले पनि यो जहिले टिचर भोलिन्टियर नै भन्न चाहन्छ जति गरे पनि, त्यसले गर्दा उहाँलाई म एकदमै धन्यवाद दिन चाहन्छु। अलिक ब्याक स्कुल म्यानेजर, ओके, यो चाहिँ जिबिओको यो म्यानेजमेन्ट स्कुल म्यानेज टिम हो र तिलक राई चेयरम्यान हुन्छ, अस्ति भर्खरै नियुक्ति भएको, एकदमै राम्रो काम गर्नुभएको छ। उहाँ प्रत्येक दिन स्कुल जानुहुन्छ एउटा व्यवस्थापन समितिको र स्कुलमा के भइरहेछ सबै गतिविधिहरू उहाँहरूले चाहिँ अवलोकन गर्नुहुन्छ र स्कुललाई एकदम राम्रोसँगले टिचिङ लर्निङ प्रोसेस अघि बढोस् र स्टाफहरूलाई सहयोग गर्नु पाऊँ भन्ने हिसाबले उहाँ रेगुलर स्कुल जानुहुन्छ। त्यसै गरेर सीतामाया गुरुङ हुनुहुन्छ, सोनाम दोर्जे तामाङ, अभि नारायण अधिकारी, हरजी तामाङ, प्रेम कुमार भट्टराई र सुस्मित राई। र उहाँहरूले भोलिन्टियर रूपमा हामी जसरी यहाँ खटेको छौँ जिबिओ टिम, त्यो क्याम्पमा उहाँहरू भोलिन्टियर रूपमा खट्नु भएको छ र त्यसले गर्दाखेरि चाहिँ त्यहाँ बालबच्चाको त्यो कार्यक्रमलाई अगाडि बढाउनु लागि दुइटै टिम लागेर चाहिँ एकदमै राम्रोसँगले काम गरेको म यहाँलाई जानकारी गराउन चाहन्छु। र यो पथरीको भयो, यो श्री बाटिका बाल विकास केन्द्रको भोलिन्टियर म्यानेजमेन्ट टिम, चेयरम्यानमा चम्पा सिंह राई हुनुहुन्छ। विगत लामो वर्ष लामो समय चाहिँ क्याम्प सेक्रेटरी पनि गर्नुभयो र उहाँकै कार्यकालमा हामीले यो इसिटिसी अथवा श्री बाटिका बाल विकास केन्द्र स्थापना गर्न सक्यौँ। त्यस्तै गरेर Sunita Rai vice chairperson, Harka Rai secretary, Manmaya Tamang vice secretary, Arun Rai treasurer, Rabin Rai member, Lokbahadur Tamang member. So उहाँहरू पनि भोलिन्टियर टिम हो हामी जस्तै र त्यो स्कुललाई सञ्चालन गर्नको लागि भोलिन्टियर रूपमा सहयोग गरिरहेको र उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र जहाँसम्म स्टाफ म्यानेजमेन्ट कस्ट बेलडाङ्गी र पथरी छ र आज मुख्य भेला भनेको यो देखिरहनु भएको छ, तपाईँले राम्रोसँगले अवलोकन गर्नुहोला। यो नम्बरलाई चाहिँ हामीले र तपाईँ हामीले यहाँ बसेर सहयोग गर्ने भनेको यो एमाउन्टलाई चाहिँ कसरी व्यवस्था गर्न सकिन्छ त? र यहाँलाई म हार्दिक अपिल गर्न चाहन्छु, यो जिबिओको रेगुलरली मन्थली हुने एक्सपेन्डिचर जुन स्टाफहरूलाई हामी स्यालेरी दिइरहेको छौँ र हामीसँग अब इसिडिसी टिचर 15 जना, जिबिओ फिल्ड प्रोजेक्ट म्यानेजर एकजना भयो, इन्चार्ज एकजना, रिफ्युजी हेल्थ कोअर्डिनेटर एकजना, किचन अथवा टिचर एसिस्टेन्ट दुईजना छ, सेक्युरिटी गार्ड अथवा केयरटेकर चारजना, प्रोजेक्ट कोअर्डिनेटर एकजना भयो, अफिस सेक्रेटरी एकजना। र यो करिब करिब हाम्रो यो एराउन्ड 5 मिलियन नेपाली रकमको चाहिँ हाम्रो स्यालेरीमा वार्षिक रूपमा खर्च भइरहेको म जानकारी गराउँछु भने मन्थली ओभर 400,000 खर्च छ। यो भनेको त रेगुलरली यदि यो स्टाफले तल क्याम्पमा काम नगरेको अवस्थामा हाम्रो नानीहरूको शिक्षा ती शिक्षा एजुकेसन ती बन्द हुन्छ र प्यारेन्टलाई ठुलो चोट पर्न सक्छ। त्यसले गर्दा मुख्य आज तपाईँहरूलाई हामीले दुःख दिएर चाहिँ निमन्त्रण गरेर यहाँसम्म ल्याएर यो कुरा सुनिरहनु भएको छ भने यो बजेट व्यवस्था गर्नु लागि चाहिँ सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसलाई अलिकति हामीले ब्रेकडाउनमा पनि छुट्याएको छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ स्टाफ स्यालेरीमा कति गइरहेछ, अब टीमा इलेक्ट्रिसिटी कस्ट भयो, डेली लन्च, प्रोपेन ग्यास गरेर चाहिँ हामीले ब्रेकडाउन पनि गरिरहेको छौँ। र सबैभन्दा धेरै हाम्रो एक्सपेन्डिचर भनेको स्टाफ म्यानेजमेन्टै गएको छ, स्टाफको स्यालेरी गएको छ भने बाँकी अरू 20% समथिङ अरू जान्छ भने यदि यो डाटाले के जनाउँछ भने यदि यहाँ बसे सबैले हामीले एक एकजना टिचर अथवा स्टाफको फन्डिङ गऱ्यो भने education is back to the camp भन्ने सजिलै गर्न सकिन्छ। त्यो चाहिँ अब क्लास 10सम्म, 12सम्म, कलेजसम्म पनि गर्छ, सबैले सिर्फ एक एकवटा स्टाफको जिम्मा दिनु पऱ्यो। त्यो हुँदाखेरि बच्चा हामीसँग एभाइलेबल छ र टिचर क्लासमा गइसकेपछि पढाइ हुन्छ। अब टिचर भएन भने पढाइ हुँदैन। टिचर पढाउनु लागि उहाँको स्यालेरीको अथवा इन्सेन्टिभको व्यवस्था गर्नुपर्छ र डायस्पोरिक कम्युनिटीले उहाँहरूको चाहिँ व्यवस्था गरेको खण्डमा हामी एजुकेसन फेरि पहिला क्याडेट्सले जुन ठाउँमा उहाँले छोड्नु भएको थियो हामी त्यही ठाउँबाट फेरि अगाडि बढाउन सक्छौँ, हामी त्यही ठाउँमा अगाडि बढाउन सक्छौँ। या त्यसले गर्दा त्यो अघिको कस्ट भनेको हाम्रो मन्थली स्टाफलाई लाग्ने कस्ट थियो भने फेरि स्कुल चलाउँदै गर्दा अरू पनि कस्ट छ हामीसँग, लजिस्टिक कस्टहरू भयो, तपाईँको बुक्सहरू भयो, internet, classroom supply, uniform, backpack, teacher training भयो, हेल्थ केयर, इक्जामिनेसन कस्ट र अरू अरू धेरै कस्टहरू छ, कन्स्ट्रक्सन लगायतको कुराहरू छ। र करिब करिब यो चाहिँ मैले अब आउने 2025को लागि करिब करिब 1.6 मिलियन नेप्लिज रुपिस चाहिँ हाम्रो एनुअल कस्ट, यो लजिस्टिक कस्ट हो, बिसाइड स्टाफ म्यानेजमेन्टको स्यालेरी बाहेक चाहिँ। र यो व्यवस्था गर्न सकेको खण्डमा हामीले यो कार्यक्रमलाई अघि बढाउन सकिन्छ भन्ने म यहाँले जानकारी गर्न चाहन्छु। र अब दुइटै जोड्दाखेरि हामीले annual one time expenses total र टोटल मन्थली एनुअल कस्ट गर्दा करिब करिब 6.5 मिलियन नेप्लिज रुपिसको बजेट हो 2025को लागि। र त्यो कुरा हामीले लास्ट इयर पिट बक्समा चाहिँ भुटानिज कम्युनिटी पिट बक्स लगायतको टिमलाई चाहिँ होस्ट गर्नुभएको थियो भने यो वर्षको लागि 2024 लागि हामीले बजेट व्यवस्था गरेको छ र हामीले कुनै समस्या छैन। तर अहिले हामी काम गरेको भनेको 25को लागि हो। र यो कुरा 6.5 मिलियन यो वर्षभित्र उठाएर नानीहरूको शिक्षा अघि बढाउनुपर्छ भन्ने हिसाबमा यहाँ दाताहरूलाई यहाँहरूलाई म बिन्ती गर्न चाहन्छु। तलको अभिभावकबाट, बच्चाहरूकोबाट, क्याम्पवासीको तर्फबाट जिबिओ एउटा माध्यम मात्रै हो, किन म तपाईँलाई प्रत्यक्ष भेट्न सक्छु, मेरो उहाँको विषयमा कुरा राख्न सक्छु। त्यसले गर्दा क्याम्पवासीको तर्फबाट मैले यो कुरा राखेको हो। र यो अहिले हाम्रो 25को एउटा चाहिँ मैले एस्टिमेटेड बजेटको रूपमा प्रस्तुत गरेको छु। र यसरी हेऱ्यो भने यहाँ हामीले अहिलेसम्म सोफार 4 वर्षमा कुन कुन देशले कति कति सहयोग गर्यो भनेर डाटा मैले सेयर गरिरहेको छौँ। र सबैभन्दा पहिला चाहिँ हामीलाई चाहिँ 2020मा नि डेनमार्कबाट, त्यहाँ भुटानिज कम्युनिटी डेनमार्क र मेरो मित्र विष्णु अधिकारी सरको लिडरसिपमा पहिलो सहयोग गएको थियो 3 महिना बेडाइको लागि। त्यसपछि US, Canada, Australia, New Zealand, Netherland, Denmark हुँदै अघि बढेको अवस्था छ। र पक्कै पनि युएस ठुलो पपुलेसन छ, हामीले जिम्मेवारी लिनुपर्छ। जिम्मेवारी लिँदै गर्दा हामी लिएको पनि छौँ र तपाईँहरूले काँधमा काँध साथ दिएर सहयोग गरेको यो नम्बरले देखाउँछ तपाईँले, किनभने 16.6 मिलियन त युएसबाट हामीले प्रत्यक्ष फन्डिङ गरिसकेका छौँ क्याम्पको लागि। त्यस्तै गरेर क्यानाडाबाट चाहिँ 1 पोइन्ट र म क्यानाडाको टिमलाई विशेष गरी बिरु राईजी क्युबेको हुनुहुन्छ, भानुजी हुनुहुन्छ, उहाँले निरन्तर 4 वर्ष भयो सहयोग गरिरहनु भएको छ सानो टिमले पनि। त्यसै गरेर अस्ट्रेलियामा 1.3 सम्म गइसकेको अवस्था छ र अस्ट्रेलियाको साथीहरूलाई यहीँबाट म विशेष गरी हाम्रो सुमन छेत्री सिडनीमा हुनुहुन्छ, देव ढुङ्गेल सिडनीमा, कमल दाहाल एडिलेडमा, त्यसै गरेर हाम्रो नेत्र भट्टराई क्विन्सल्यान्डमा हुनुहुन्छ। यहाँहरूले पनि फन्ड रेजिङ इभेन्ट अघि बढाइरहेको मलाई जानकारी आइरहेको छ र पक्कै पनि त्यहाँबाट सहयोग त्यो झापा र मोरङको सिबिरमा जान्छ होला भन्ने मैले अपेक्षा लिएको छु र अपिल गर्न चाहन्छु फन्ड रेजिङको लागि। त्यसै गरेर न्युजिल्यान्डले पनि सहयोग गरेको अवस्था छ र अहिले न्युजिल्यान्डको टिमहरूलाई पनि अहिले नयाँ म्यानेजर टिम बनेको छ र उहाँहरूलाई पनि यो फन्ड रेजिङ इभेन्टमा फेरि यसलाई निरन्तर गरिदिन अनुरोध गर्न चाहन्छु। त्यहाँ हाम्रो देवेन राई बाल घिमिरेजी, अहिले देवन तामाङ सर हुनुहुन्छ चेयरपर्सन, र देवन सरलाई सुन्नुभएको छ लाइभमा भने सर यो फन्ड रेजिङ इभेन्टलाई कन्टिन्यू गरिदिनु होला, हामी यहाँ युएसबाट तपाईँलाई चाहिँ अनुरोध गर्न चाहन्छु। त्यसै गरेर नेदरल्यान्डमा हाम्रो राम कार्कीजी हुनुहुन्छ, जमुना बास्तोला, डिपी मैनाली लगायतको टिमले पनि उहाँ धेरै एजुकेट टिमहरू छ त्यहाँ, सानो छ तर राम्रो टिम छ। पक्कै पनि त्यो टिमले अब आउने दिनहरूमा फन्ड रेजिङ गरेर यसलाई चाहिँ अघि बढाउँछ भन्ने मैले अपेक्षा लिएको छु र पक्कै पनि उहाँले काम गरिरहेको म यहाँलाई जानकारी गर्न चाहन्छु। त्यसै गरेर नेदरल्यान्ड डेनमार्कमा अहिले भर्खरै हाम्रो थुक्पेनजी आउनु भएको थियो, उहाँहरूले सहयोग पठाइसकेको अवस्था छ। पूर्ण राई, पूर्ण दाहाल, त्यसै गरेर चाहिँ हाम्रो भुवन राई लगायत र विष्णु अधिकारी सर जिबिओको डिरेक्टर फर एजुकेसन प्रोग्राम र कन्ट्री रिप्रेजेन्टेटिभ हुन्छ, फाउन्डिङ मेम्बर हुनुहुन्छ एकदमै, र एजुकेसन क्षेत्रमा धेरै लामो काम गरेकोले गर्दा उहाँले यो प्रोग्राम अघि बढाइसकेको छ र अब आउने 25को लागि पनि 25को लागि उहाँहरू तयार भइरहेको जानकारी गर्नु म चाहन्छु। र युकेमा प्रेम गिरी सर लास्ट इयर आउनुभएको थियो यहाँ बिटबक्समा, र युकेको टिम सानो टिम भए तापनि हामी यो जबसम्म क्याम्पमा रहन्छ तबसम्म हामी सहयोग गरिरहन्छौँ जिबिओलाई र जिबिओको एउटा कन्ट्री रिप्रेजेन्टेटिभको नातामा हामी अगाडि बढाउँछौँ भनेर भर्खरै पनि अस्ति मकर गुरुङ सर आउनुभएको थियो सिन्सिनेटीमा, उहाँसँग पनि मेरो मिटिङ भयो र उहाँहरूले निरन्तर हामी जहिले पनि यो चाहिँ फेब्रुअरी मन्थमा हामी पठाउँछौँ भनेर प्रतिबद्धता जनाउनु भएको छ र यो कुरा म यहाँलाई जानकारी गर्न चाहन्छु। र अब अहिलेसम्मको यो अगस्तसम्मको चाहिँ हाम्रो अहिलेसम्म फन्डिङ गरेको रकम भनेको 21.3 मिलियन नेप्लिस रुपिस हो, भनेपछि 2 करोड 10 लाख प्लस नेपाली फन्डिङ हामीले गरेको थियौँ। ताकि हिजो 2020मा र फेब्रुअरी मार्चमा यो प्रोग्राम सम्झै गर्दा हामीसँग $0 थियो, $0। तर त्यतिखेर त्यहाँको तत्कालीन स्कुल म्यानेजर कमिटी, अब पञ्चायतीको स्कुल म्यानेजर कमिटीसँग र क्याम्प सेक्रेटरी त्यतिखेर कृष्ण लिम्बूको टिमसँग हुँदै गर्दा र केटिएस नेपालको एजुकेसन प्रोग्राम फेसअप भएर जाँदै गर्दा चाहिँ अब यो मसिनो नानीहरूलाई चाहिँ क्याम्पमै राखेर कसरी अध्ययन गर्न सकिन्छ, किनभने यो मसिनो नानीले हिँडाएर धेरै टाढा लानु नसक्ने हुँदाखेरि तपाईँ डायस्पोरा कमिटीले सहयोग गरिदिनु पर्यो भन्ने हिसाबमा उहाँहरूले प्रस्ताव राख्नु भएको थियो। र त्यही प्रस्तावको रूपमा जिबिओले चाहिँ देश अन्तर्गत सबै देशहरूमा चाहिँ हामीले रिच आउट गऱ्यौँ, प्रचार प्रसार गऱ्यौँ र त्यसको रिजल्ट यो नम्बरले देखाएको छ। यो डिबी राईले ढाँटेको चाहिँ फट्कै होइन, तपाईँले सोध्नु सक्नुहुन्छ दुइटै क्याम्पमा यो। र यो एउटा ब्याकग्राउन्ड लिस्ट हो। अब म त्यसमा तपाईँले सरसरी हेर्न सक्नुहुन्छ र विशेष गरी हाम्रो अहिले स्टाफ स्यालेरीमा 70% खर्च भइरहेछ भने बाँकी कन्स्ट्रक्सनमा छ लगायतको यसमा चाहिँ बढिरहेछ। र यसले के जनाउँछ भने कन्स्ट्रक्सन प्लस स्टाफ म्यानेजमेन्ट गऱ्यो भने एजुकेसन प्रोग्राम अघि बढ्छ भन्ने म जानकारी गर्न चाहन्छु र विभिन्न शीर्षकमा सहयोग गरेर। र अब अहिले हेऱ्यो भने यो नेक्स्ट 3 इयर्समा 3 इयर्सको लागि एस्टिमेट यो प्रोजेक्ट मैले प्रोजेक्सन यहाँहरूलाई देखाइसकेको छु। करिब करिब 175,000 US dollar हामीले सङ्कलन गर्नु सकेको खण्डमा यो 2026सम्म हामी एजुकेसन प्रोग्राम जान सक्छौँ भन्ने हिसाबमा दातालाई म अपिल गर्न चाहन्छु। प्लिज साथ यो अहिले हामीले पक्कै पनि पछाडि परेको हाम्रो जनसमुदाय छ क्याम्पमा, उहाँहरूको केही पनि छैन, रिसेटलमेन्टको ढोका बन्द भयो। युएसले अहिले त्यो 16देखि बन्द गरेर बसेको छ, खुलाउन सकेको छैन। अब हामीले केही प्रयास गर्ने हो कि त अब यो नयाँ इलेक्सन पछाडि, त्यसले गर्दा न भुटान लान्छ न नेपालमै पनि रोजगारी समस्या छ, न त उहाँहरूले सिटिजनसिप नै पाएको अवस्था छ। त्यसले गर्दा सहयोग त पक्कै पनि हामीले नै गर्नुपर्ने होला। र किन गर्नु पर्यो भन्ने कुरा तपाईँलाई थाहै नै छ। हिजो त्यो झुपडीमा बस्दै गर्दा दाताले सहयोग नगरेको भए सायद आज यो डिबी राई यसरी यहाँ माइकमा बोल्न सक्ने थिएन होला। तर यसको पछाडि एजुकेसन कुरा छ नि त, र एजुकेसन is power भने जस्तै एजुकेसन हुने त्यो एजुकेसन अघि बढाउनुपर्छ भन्ने मूल मन्त्र, मूल मिसन लिएर हामी अघि बढेको हुँदाखेरि अब डायस्पोरा कमिटी त्यतिकै रमाइलो मात्रै गरेर होइन समय फाले गर्ने बेला भएको छैन। अब भने डायस्पोरा कमिटीले हाम्रो कम्युनिटीमा कुन कुन क्षेत्रमा चाहिँ अप्ठ्यारो परेको अवस्था छ, कहाँ कहाँ कुन सहयोग गर्नुपर्ने छ, त्यसलाई पहिचान गरेर सहयोग गर्दै अघि बढ्नुपर्छ एकजुट भएर। त्यसको लिडरसिप जिबिओ अलवेज तयार छ हामीसँग। हामीसँग 8वटा देश 9वटा देश प्रतिबद्ध छ। अब भर्खरै हामीले जिबिओ नेपाल आधिकारिक रूपमा नेपालमा पनि हामी दर्ता गर्दैछौँ, किनभने त्यसले गर्दा अझै मजबुत हुन्छ, भोलिन्टियर टिम बढ्दै जान्छ भन्ने हिसाबमा हामी काम गर्दैछौँ भने अरू देशहरूमा पनि त्यसरी काम गरेको यहाँलाई म जानकारी गर्न चाहन्छु। र यसरी नै यो प्रोजेक्टलाई अघि बढ्दै जाउँ भन्न चाहन्छु। यो केही तस्बिरहरू छ, यो क्याम्पको नानीहरू यसरी पहिलाको पुरानो तस्बिरहरू छ भने अहिले पछिल्लो अर्को तस्बिर भनेको हामीले कार्पेटिङ गरेर क्लासरुम वेल फर्निस बनाएर चाहिँ नानीहरू पढेको अवस्था पनि छ। त्यहाँ हेर्नुभयो भर्खरै हामीलाई जिबिओले भर्खरै कन्स्ट्रक्सन सकाए पछाडि यो डेस्क र बेन्च देवेन्द्र सरले नै डेलिभर गरिदिनु भएको। देवेन्द्र सरलाई जोरदार तालीले उहाँलाई एप्रिसिएट गरौँ, उहाँको इनिसिएसनलाई। क्यारिटास नेपालबाट हामीलाई फर्निचर, लजिक सपोर्टहरू पनि अझै प्राप्त भइरहेछ र अझै कन्टिन्यू हुन्छ भन्ने हामी यहाँलाई चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु। त्यसले गर्दा यो Caritas Nepal plus Bhutanese community चाहिँ एक भएर जहिले पनि अघि बढौँ भन्ने म अनुरोध गर्न चाहन्छु। र यो केही इनिसिएटिभ कुराहरू छ होइन, उहाँहरूले चाहिँ इनिसिएटिभ लिइसके पछाडि चाहिँ हामीलाई पार्दा यो डिसेम्बर महिनामा सक्यो भने हामी दुइटै क्याम्पमा चाहिँ हाम्रो बच्चाहरू चाहिँ कति टिचरलाई थाहै हुँदैन, हाम्रो नानीले अगाडि लेखेको केही देख्दै देख्दैन होइन, तर अब त्यसले त्यो हामीले रेगुलरली चेकअप गरेको हुँदैन, के हुँदैन। त्यसै गर्दा बच्चाको लागि भए पनि र प्यारेन्टको लागि हामीले आँखा शिविर राखौँ भन्ने हिसाबमा हामीले प्रोग्राम बनाइरहेको छौँ। यो अपकमिङ प्रोग्राम म यहाँलाई जानकारी गर्न चाहन्छु। र त्यसै गरेर सब्सिडाइज युटिलिटी सपोर्टहरूको विषयमा पनि हामी जसरी भल्नरेबल फ्यामिली भयो र डिसेबिलिटी भएको सिनियर सिङ्गल मदरलाई चाहिँ सब्सिडाइज युटिलिटीको सपोर्टहरू पनि अघि बढाउँ भन्ने सोचिरहेको छौँ। कहिलेकाहीँ चाहिँ क्याम्पमा भिजिट गर्दै जाँदाखेरि यस्तो अवस्था हुन्छ, त्यो फ्यामिली एकदमै कसैले पनि त्यो ठाउँमा चाहिँ राहत नदिएको जस्तो पनि हुन्छ। त्यसले गर्दा त्यो देखेर यो एउटा वान टाइम सपोर्ट हिसाबमा हामी गरौँ भन्ने लाग्छ। तपाईँहरूको सल्लाह सुझावको अपेक्षा गर्छु। यदि तपाईँहरूले हुन्छ गरौँ भन्यो भने हामी यसलाई अगाडि बढाउन चाहन्छौँ। यहाँ सर अर्को र त्यसै गरेर अलिकति क्याम्पमा बस्नेहरूलाई पनि इङ्गेज होस् र अलिकति श्रम गरौँ। श्रम गऱ्यो भने मात्रै हामी चाहिँ के अरे एकदमै समृद्धि मिल्छ भने जस्तै खालि रिमिटेन्स मात्रै किन आशा गर्ने र साथीहरूलाई त्यहाँ बस्ने साथीहरूलाई पनि अलिकति लाइभलीहुड प्रोग्रामहरू गराएर चाहिँ बिजी राखौँ भन्ने हिसाबमा हामीले लाइभलीहुड प्रोग्रामको लागि पनि सोचिरहेका छौँ र त्यो फ्युचरमा गर्न सकिन्छ होला। तर कसरी गर्ने भन्ने च्यालेन्जहरू थुप्रो छ। देवेन्द्र सरले भनिरहनु भएको थियो, लगायत क्याम्प सेक्रेटरी सञ्जन सरहरूले हामीले लाइभलीहुड प्रोग्राम त गर्छौँ तर अब त्यसको रिजल्ट प्रोडक्ट आउँछ कि आउँदैन भन्ने चाहिँ अर्को डर छ। तर अब त्यतिकै खालि रिमिटेन्स मात्रै साथीहरू बस्यो भने फेरि अल्छी हुन्छ, त्यो भने फेरि त्यो राम्रो भएन कमिटीको लागि। त्यसले गर्दा उहाँहरूले त्यहाँ बसेर केही न केही काम गर्नुपर्छ भन्ने हिसाबमा हामीले सोचिरहेकोले गर्दा विशेष गरी अहिले युनिसेफको चाहिँ ठुलो फोकस चाहिँ इम्पावरमेन्ट, कसरी चाहिँ रिफ्युजी इम्पावर गर्ने, आफै आफै सक्षम हुने हिसाबमा ठुलो लगानी चाहिँ लाइभलीहुड प्रोग्राममा गरिरहेको छ। र कन्स्ट्रक्सन कुरामा हामीले यो 7 कोठे भवन बनाइसकेको अवस्था छ र हामीलाई अब क्लास 2सम्म क्लास गर्नु लागि सजिलो हुन्छ पथरीमा बेलामा पनि। र हामीले अर्को इसिडी चिल्ड्रेनको लागि चाहिँ वेटिङ प्रिमिसेस हामीले गरेका छौँ। त्यहाँ बच्चाहरूले चाहिँ विभिन्न कार्यक्रमहरू गर्नुहुन्छ र त्यो चाहिँ डाक्टर भुम्पाको सम्झनामा जिबिओले बनाएको हो यो। त्यसै गरेर बाथरुमहरू पनि हामीले आवश्यक अनुसार थप्दै गइरहेका छौँ र पथरीमा पनि हामीले अब बाथरुम लगायत विभिन्न कन्स्ट्रक्सन प्रोजेक्टहरू छ, त्यो आउँदैछ। र यो एउटा तपाईँहरूलाई हामीले के गरिरहेको छ जिबिओले कन्स्ट्रक्सन भन्ने कुराहरूमा यो जानकारी गरेर जान्छु। र त्यसै गरेर अब यहाँ बस्ने साथीहरू सबैले सजिलो सहयोग गर्ने भनेको त्यो वेबसाइटमा गएर चाहिँ होइन, वेबसाइटमा गएर हामीले चाहिँ globalbo.org पनि हो र अर्को हाम्रो डोमेन चाहिँ gboglobal.com, दुइटै डोमेन एक्टिभ छ। जसमै गयो भने त्यहाँ डोनेट बटन छ, तपाईँहरूले त्यो महिनाको $10 $5 $20 जति गर्नुहुन्छ अटो पेमेन्ट गरिदिनुहोस्, सजिलै त्यो एकाउन्टमा आइरहन्छ र तल प्रोग्राम मजाले सञ्चालन भइरहेको हुन्छ। यसरी यहाँ कुदेर हामी भेला भइरहनु पर्ने आवश्यक हुँदैन। यदि तपाईँहरूले चाहिँ अटो पेमेन्ट सिस्टम जिबिओको वेबसाइट मार्फतबाट तपाईँको एकाउन्टबाट गरिदिनु भयो भने साह्रै राम्रो हुन्थ्यो। र पक्कै पनि तपाईँहरूले यहीँ बसेर अब साँच्चै नै गर्नु सकिँदैन भने ट्राई पनि गर्नु सक्नुहुन्छ आफ्नो सेलफोनबाट। जिबिओ ग्लोबल.orgमा गएर डोनेट बटन छ, त्यहाँ गएर तपाईँहरूले सब्सक्रिप्सन विकली, मन्थली, एनुअली जसरी गर्न सक्नुहुन्छ, कमेन्ट लेख्न सक्नुहुन्छ र यो गरिदिनु भनेर म अनुरोध गर्न चाहन्छु। र ठुलो बिजनेस ओनरहरूले चाहिँ चेकै मेल गरिदिनु होला, मेलिङ एड्रेस छ, त्यसो गर्दा तपाईँहरूको एक सेन्ट पनि त्यो घट्दैन। र तर डोनेट बटन गर्दा चाहिँ अलिक समस्या, त्यो थर्ड पार्टी भन्ने हुन्छ त्यो डोनेट बटन चलाउने, तिनीहरूले के उनीहरूको फी लाँदाखेरि अलिकति घटेर हाम्रो एकाउन्टमा आउँछ। म त्यो पनि नघटोस् भन्ने हिसाबमा सिधै चेक मेल गरिदिनु भने सदा 100% नै एकाउन्टमा आउने हुन्छ। अर्को हामीले जेलीबाट जिबिओको वेबसाइट सरी जिमेलबाट चाहिँ gboinfo2020@gmail.com को रूपमा गरिदिनु भयो भने पनि जिबिओको एकाउन्टमा सजिलो आउँछ। यो चाहिँ how to donate भन्ने कुरा भयो। सायद हामी करिब करिब अन्त्यतिर आइसकेका छौँ र यति लामो प्रेजेन्टेसन तपाईँले मैले यो भन्नै पर्ने थियो, किन भन्दाखेरि जिबिओले जुन यो दाताहरूबाट तपाईँहरूबाट एक एक डलर उठाएर चाहिँ कार्यक्रम अघि बढिरहेको हुँदाखेरि यो मैले दिएको रकम चाहिँ कहाँ गयो, के भयो भन्ने कुरा तपाईँलाई लाग्न सक्छ र यो हामीले बुझाउने दायित्व पनि हो। र आजको मुख्य जिबिओको इभेन्ट पनि यो वार्षिक प्रतिवेदन प्रोजेक्ट प्रेजेन्टेसन नै हो खासै। र यति भन्दै सम्पूर्ण डोनरहरूलाई, स्पोन्सरलाई मुरी मुरी धन्यवाद दिँदै मेरो यो प्रेजेन्टेसन यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद DB sir.
Good afternoon, everyone. It's truly an honor to be here with you today. I am State Senator Michele Reynolds, and this is my Senate district. And it is truly always a pleasure to be here with my friends. Namaste. I want to congratulate GBO for all of the work that you are doing in the community to uplift and empower the people of Bhutan and Nepal. And on behalf of the Ohio Senate, I wanted to bring by some commendations to acknowledge this moment, the Global Bhutanese Organization. On behalf of your fourth annual convention, I just want to say that, first of all, welcome to Reynoldsburg, the state of Ohio. This is a great district, and I am honored to be a leader here in your district. And I just want to say that I want to recognize your efforts and what you're doing, especially for our refugee community. And I want to just congratulate you on all of the work that you're doing, and we want to let you know that we are here for you in the Ohio Senate, whatever it is that you need. Thank you. There you go. And last but not least, I would like to say that we have a very important election coming up in November, and as part of being an American, one of the special things that you are able to do is vote. And that is an awesome opportunity to be able to elect leaders that represent your values and your interests. And I want to thank you for supporting me 2 years ago when I ran for state senate, because I would not be here if it was not for you. So we have other really good candidates that are on the ballot, and they share your values. And so I am just encouraging everyone, if you are not registered, make sure that you register to vote. And a lot of you already are registered, but make sure that you get engaged and that you find out leaders that truly represent you in the state house and locally, because politics is local. And they make decisions on things that pertain to you every single day, like your school board, with your children and education, They determine safety, you know, what type of safety we're going to have in our communities. Also, everything that relates to crime and justice and social programs. These are the leaders that represent you. So you want to make sure that your voice is heard. So I just encourage you to make sure that you are exercising your right to vote as an American on November, I believe it's the 7th this year. So please make sure that you vote. Thank you so much for having me.
Thank you, Michelle, for recognizing GBO instead of Renaissance Ohio.
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र बेल आइकन थिच्न नभुल्नुहोला। हामी जिउँदो इतिहास अनि वर्तमान बोकेर आउनेछौँ। तपाईले खोज्नु भएको भिडियोहरू निरन्तर जारी गर्नेछौँ। धन्यवाद।